काला जादु, काला बोका र टुनामुनाका कारण विवादमा तानिए चर्चित चलचित्र पत्रकार प्रकाश सुवेदी। प्रकाश सुवेदीमाथि लोकदोहोरी गायिका ज्योति मगर र प्रीति आलेको एकसाथ हमला। दर्शकबिन, केही दिन अगाडि चर्चित चलचित्र पत्रकार प्रकाश सुवेदीले रजतपट कार्यक्रममा एक हिरोइनले ठुला व्यापारीलाई आफ्नो चङ्गुलमा पारेर दोलालघाटमा लगेर काला बोका काटेको, काला जादु देखाएको भन्दै हिरोइनमाथि कटाक्ष गरेका थिए। पहिलो एपिसोडमा उनले उक्त घटनाबारे सत्यतथ्य बुझ्न बाँकी रहेकाले दोस्रो एपिसोडमा सम्पूर्ण कुरा खुलस्त पार्ने बताएका थिए। तर दोस्रो एपिसोडमा प्रकाश सुवेदीले पीडित पक्षले नै तत्कालका लागि घटना बाहिर नलिएर आउन अनुरोध गरेकाले हामीले बाहिर ल्याउन सकेनौँ भन्दै आफ्नो बचाउ गरेका थिए। प्रकाश सुवेदीले यसरी संविधान कानुनले नचिन्ने र रूढिवादी कुरा गरेपछि यतिबेला प्रकाश सुवेदी सर्वत्र आलोचित बनेका छन्। त्यसैमाथि एक हिरोइनलाई आरोपित देखाएर व्यापारीको बचाउ गरेको भन्दै प्रकाश सुवेदीको आलोचना भइरहेको छ। घरमा श्रीमती हुँदाहुँदै अर्की हिरोइनसँग लाग्ने व्यापारी कसरी निर्दोष हुन्छ भन्दै आवाज उठेको छ। यसै कुरालाई मध्यनजर गर्दै चर्चित लोक तथा दोहोरी गायिका ज्योति मगर र प्रीति आलेले एकसाथ प्रकाश सुवेदीमाथि हमला गरेका छन्। एकैछिन सुन्नुहोस् प्रकाश सुवेदीले उक्त कार्यक्रममा गरेका काला जादु र टुनामुनाका कुरा, त्यसपछि ज्योति मगर र प्रीति आलेको भनाइ पनि यहाँहरू समक्ष पेश गर्नेछु।
शाहरुखको वार्षिक पुण्यतिथि आउने लाग्दा ठिक त्यस्तै प्रकृति र प्रवृत्तिको अर्को एउटा घटना यतिखेर सामुन्ने आएको छ। त्यसै गरी मध्यरातमा उही दोलाल घाटमै पूजा गरिएको छ, बोकाको बलि दिएको छ र वशीकरण तन्त्र मन्त्र झारफुक गर्दै कालो धागो बाँध्न दिएको छ कसैलाई। त्यसकै प्रतिफल हो या के हो स्पष्ट भइसकेको छैन, तर त्यो मध्यरातमा दोलाल घाटमा पूजा गरेर कालो बोको बलि चढाइसकेपछि र कालो धागो बाँधिसकेपछि एकजना व्यापारी एवं अर्थविज्ञको पारिवारिक सम्बन्ध यतिखेर सङ्कटमा मात्र परेको छैन कि परिवार नै तहस नहसको सङ्घारमा पुगेको छ। यतिसम्म कि अवस्था डिभोर्ससम्म पुगेको हामीले जानकारी पाएका छौँ। व्यापारी यतिसम्म एकोरिएका छन् कि आफ्नो छँदा खाँदाको परिवार छोडेर अन्तै बस्न थालेको पनि 2 महिना बितिसकेको छ। हामीले एउटी नायिकाको काला जादुमा परेर घरबार नै तहस नहस पारिसकेका एक व्यापारीको सन्दर्भ उल्लेख गरेका थियौँ, तर ती व्यापारी त एक पात्र मात्र रहेछन्। सँगसँगै एक ठुलो उद्योगपति घरानाको एकजना युवा उद्यमीलाई पनि त्यसै गरी तन्त्र मन्त्र झारफुक वशीकरणको विशाल घेराबन्दीमा पारेको समेत बुझ्नमा आएको छ। र कुरा ठुलै लेनदेनमा गएर टुङ्गिने सकभर बाहिर नल्याउने योजना समेत रहेको हामीले थाहा पाएका छौँ। उता जुन व्यापारीको हामीले कुरा गरेका थियौँ उनको परिवारसम्म त हामी पुग्यौँ, कुराकानी पनि भयो, उहाँहरूले कुरा स्वीकार्नु पनि भयो, तर मिडिया सामु प्रस्तुत हुन भने चाहनु भएन। अर्को अर्थमा भन्ने हो भने उहाँहरू पनि त्यो तन्त्र मन्त्रसँग डराउनु भयो।
यसरी प्रकाश सुवेदीले एकोहोरो हिरोइनलाई दोषी देखाएर आफ्नो बयान दिइरहँदा यसै प्रसङ्गप्रति इङ्गित गर्दै चर्चित लोक तथा दोहोरी गायिका ज्योति मगर लेख्छिन्, नेसनल टेलिभिजनमा कार्यक्रम चलाउने नेपालको वरिष्ठ पत्रकारको हैसियत छर्लङ्ग, समाचारको शैली त्यस्तै हो। एउटी हिरोइनले काला जादु गरेर व्यापारीको घर तहस नहस रे। What the fuck is going on man? पहिलो कुरा त काला जादु, बक्सी, झाँक्री जस्ता कुरालाई हाम्रो कानुनले अन्धविश्वास भन्छ। दोस्रो कुरा, ती हिरोइन आधिकारिक रूपमा अविवाहित छिन् भने उनले व्यापारी, संस्कारी, कामी, मगर, अधिकारी जोसँग सहज लाग्छ उनले मन मिलाउन, धागो बाँध्न, बोको काट्न, प्रसाद चाख्न सक्छिन्। कसैलाई जज गर्ने अधिकार छैन। त्यो झ्याक्ने व्यापारीले सोच्नु पर्यो घरमा बुढी छ, बच्चा छन्, के कुरा कानुनी हो के कुरा गैर कानुनी हो भन्ने कुरा। र तेस्रो कुरा, बोको काट्ने बित्तिकै बोको भइहाल्ने ती बोको व्यापारीले घरबार तहस नहस, पैसा तहस नहस नै डिजर्भ गर्छन्। र चौथो कुरा, पुरुष सफल हुँदा पुरुषकै मर्दाङ्गी, पुरुष बर्बाद हुँदा महिला दोषी देख्ने आँखाहरूमा मुत हालेर बस्नुहोस्, किनकि धमिलो आँखालाई मुतले सफा गर्छ, मुतमा एन्टिब्याक्टेरिया हुन्छ भन्दै उनले प्रकाश सुवेदीको आलोचना गरेकी छन्। यसै प्रसङ्गमा चर्चित लोक तथा दोहोरी गायिका प्रीति आले लेख्छिन्, सिधै बक्सी आरोप लगाए झैँ होइन र भन्छु म त। कसैले आफ्नो आस्थाले बोको भाले चढाउला, फसायो मोहनी लगाए भन्नु गलत हो। घर परिवार हुँदाहुँदै राम्रो हिरोनीतिर लाग्ने मान्छे चाहिँ सही हिरोनी जादुगर कसरी भो? एक हिसाबले चिप्लेटी काका गलत हो यो विषयमा। हिजो बक्सी आरोपमा कुटपिट सहेका, गाउँ निकाला गरिएका र आज काला जादुको आरोप खेपिरहेका सबै नारी पीडित हुन्। आफ्नो थैलो बलियो बाँध्नु, अरूलाई आरोप नलगाउनु।
परिवारको माया भए काला सेता कुनै जादु लाग्दैन, एकोहोरो हिरोइनलाई गलत भन्न छोड्नुस्। कालो धागो बाँधेकै रहेछ भने पनि कानुन त प्रमाणित गर्न नमिल्ने र नसक्ने कुरामा कराई कराई दावा नगर्नुपर्ने काका। दुर्व्यसनी विरुद्ध गीत निकालेछु, सन्देशमूलक कुरा दुई शब्द फ्यार्र पार्नुस् बरु, हाम्रा हिरोइनलाई हेप्ने भन्दै उनले प्रकाश सुवेदीको आलोचना गरेकी छन्। यसरी रजतपट कार्यक्रमका सञ्चालक प्रकाश सुवेदीले दुई साता अगाडि एक व्यापारीलाई एक नायिकाले दोलालघाटमा लगेर मध्यरातमा कालो बोका काटेको, टुनामुना गरेको, कालो धागो बाँधेको लगायतका विषय सार्वजनिक गर्दै सनसनी फैलाए।